आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः नेपाली समाजको कलङ्क जातीय विभेदको अन्त्य गरी दलित समुदायलाई कसरी विकासको मूल प्रवाहमा ल्याउन सकिन्छ भन्ने सवालमा विशेष बहस छलफल गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी एउटा नयाँ विषय लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। त आजको हाम्रो छलफलको विषय हुनेछ नेपाली नागरिकताको प्रमाणपत्रमा विभेदकारी नाम र थर किन, यसले दलित समुदायलाई कस्तो मनोवैज्ञानिक असर पारेको छ र यसका समाधानहरू कसरी गर्न सकिन्छ त भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। यसको लागि आज हामीसँग छलफल गर्न स्टुडियोमा हुनुहुन्छ गृह मन्त्रालयका सहप्रवक्ता बसन्त भट्टराई र त्यसै गरी दलित अधिकारकर्मी सरोज दिलु। त आउनुहोस् उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद सर।
आज विशेष गरी यहाँ दुवैजना विद्वानसँग आज हामी विशेष गरी नागरिकताको नाम र थरमा विभेद कहिलेसम्म हैन, यसले दलित समुदायलाई कस्तो असर पारेको छ र यसको स्थायी समाधानका उपाय के हुन सक्छन्, गृह मन्त्रालयबाट के पहलकदमी भएको छ र विशेष गरी दलित अधिकारकर्मीहरूबाट कस्तो खालको पहलकदमी गर्न आवश्यक छ भन्ने विषयमा छलफल गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा सरोज दिलुज्यू, यहाँ आफै नागरिक समाजसँग जोडिनु भएको छ र नेपालको एउटा युवा साहित्यकार पनि हुनुहुन्छ। वास्तवमा यो जात व्यवस्थाले हैन नेपाली समाजलाई कस्तो हानि नोक्सानी पारेको यहाँले विश्लेषण गर्नुहुन्छ?
नेपालको सन्दर्भमा हेर्ने हो भने सबभन्दा ठुलो विकासको बाधकको रूपमा रहेको जात व्यवस्था नै हो। हामीले अन्तर्राष्ट्रिय तुलना हेरौँ, तुलना गरौँ र नेपाल र भारतसम्मको सम्बन्धलाई हेरौँ, ती देशहरू तपाईँको कति हामीभन्दा कति फड्को मारिसके, तर हामी भारत र नेपालको तुलना गर्दाखेरि अहिलेसम्म जात व्यवस्थाका कारणले नै हामी पछाडि छौँ। खास भन्ने हो भने जात व्यवस्था, सामाजिक संरचना अथवा कुनै पनि भौतिक साधनको संरचना चाहिँ करिब करिब उस्तै हुन्छ। जस्तै एउटा भौतिक मेसिनरी सामानमा चाहिँ सबै पाटपूर्जा उस्तै गरी चल्यो भने त्यो मेसिनरी सामान राम्रो गति लिन्छ। समाज पनि सबै जाति वर्ग समुदाय उस्तै गरी चल्न पायो भने गति लिन्छ। अरू देशमा जात व्यवस्था थिएन, गति लियो, फड्को मार्यो। हाम्रो देशमा जात व्यवस्थाका कारण एउटालाई चाहिँ तपाईँको प्रशस्त अधिकार दियो, प्रशस्त अगाडि बढ्ने मौका दियो, उसलाई चाहिँ उसका पाठ पूर्जामा, उसका चाहिँ क्षमताहरूमा उसलाई चाहिँ दिनुपर्ने सुविधाहरू सबै दियो, अर्को वर्गलाई दिएन। त्यो अन्तर्द्वन्द्व त्यो अन्तर्द्वन्द्व जहाँ हुन्छ त्यहाँ समाजको गति रोकिन्छ। समाजको गति रोकेको कारणले गर्दाखेरि चाहिँ विकासमा एकदम बाधा उत्पन्न भएको छ। एउटा वर्ग माथि जाने, अर्को वर्ग तल पर्ने। त्यसले गर्दा सबभन्दा ब्यारियर भनेको हाम्रो जात व्यवस्था हो। जात व्यवस्थालाई हटाएर समानताको आधारमा सबैलाई उस्तै सुविधा दिने हो भने हाम्रो देशको विकास एउटा गति लिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ,
र जात व्यवस्थाले हामीलाई रोकेको छ।
रोकेको छ। ठिक छ। बसन्त भट्टराईज्यू, यहाँ अब युवा पनि हुनुहुन्छ। वास्तवमा यो नेपाली समाजलाई जात व्यवस्था गर्ने कति नोक्सानी पारेको, यहाँको मूल्याङ्कन के छ?
होइन, अवश्य पनि यो विविधताको कारणले धेरै देशहरूले आफ्नो विविधताबाट लाभ लिएका छन्, तर हामी चाहिँ यो लाभ लिनभन्दा यसबाट धेरै हानि भएको अघि दिलु सरले पनि भन्नुभयो। 40%ले नै कमी छ भन्ने कुरा अब अध्ययनको कुरा के हो भन्नुभयो। हामीले त्यसबाट लाभ लिन सकेका छैनौँ। जस्तो आधा आकाश ढाक्ने महिलाको कुरा गऱ्यौँ, जनजातिको कुरा गऱ्यौँ, के अरे मधेसी दलितको कुराहरू गऱ्यौँ, उहाँहरू सबै आर्थिक रूपले समुन्नत हुनुभयो, इकोनोमिकल्ली पनि अगाडि आउनुभयो, सबै कुरामा अगाडि आउनुभयो भने यसले राष्ट्रलाई, राज्यलाई निर्माण गर्नमा सहजता पुर्याउने हो। त्यो हुनाले यो राज्य निर्माण गर्नको लागि, राज्यलाई अगाडि बढाउनको लागि, अब नयाँ नेपालको कुराहरू गर्नको लागि त समाजमा रहेका सबै वर्ग, समूह, सबै क्षेत्र चाहिँ एक्टिभ हुनु पर्यो, त्यो अनुसारको योगदान हुनु पर्यो र त्यो योगदान हुने तहसम्मको लागि स्ट्रेन्थ गर्ने काम चाहिँ राज्यको र त्यो कुराहरू चाहिँ सबै तहहरू त्यसरी विविधताको लाभ लिन नसकेको कारणले हामी केही पछि परेको त अवश्य पनि छ।
अवश्य, विशेष गरी यो दलित समुदायले यो नागरिकतामा हैन यो विभेदकारी एउटा त नाम, अर्को थर राख्ने चाहिँ यो एउटा प्रचलन आएको र यो हालैको गएको महिनामा यो मिडियामा आइसकेपछि बहुत चर्चा पनि भइरहेछ।
हजुर हजुर।
यसले चाहिँ एउटा त विभेदकारी नाम थर किन, कसरी हेर्नु भएको छ अनि यसले दलित समुदायलाई कस्तो मनोवैज्ञानिक असर पारेको छ?
अब नाम थर त अब त्यो हाम्रो परम्परा होइन, त्यसपछि एउटा चाहिँ त्यो सामन्तवादी चिन्तन, त्यसपछि धर्मले हामीलाई सधैँ डोमिनेट गरेर ल्यायो अहिलेसम्म। त्यसले गर्दाखेरि तल्ला वर्गलाई जे जस्तो नाम दिए पनि हुन्छ, जसरी दिए पनि हुन्छ, फ्यालेर नागरिकता दिए पनि हुन्छ होइन, उनीहरूलाई आफ्नो चाहिँ कृपाले नागरिकता दिए पनि हुन्छ भन्ने खालको त्यो एउटा मानसिकताले नियतले गर्दाखेरि नै त्यसरी नागरिकता दियो होइन। अनि नागरिकता पाउँदैमा एउटा खुसी हुने चाहिँ समय थियो। नागरिकता पाउनु पनि ठुलो सङ्घर्ष थियो, त्यो नागरिकता प्राप्त गर्नु पनि ठुलो उपलब्धि हुन्थ्यो, जस्तो पाइयो त्यसमा गर्व गरिन्थ्यो। तर अहिले हेर्दाखेरि तपाईँको एउटा अपमानजनक तरिकाले दिएको नागरिकता होइन, त्यसले पनि वास्तवमा जात व्यवस्थालाई संरक्षण गरेको छ। नागरिकता प्राप्त गर्ने गर्व थियो, किनकि नागरिकता प्राप्त गर्ने जागिर खानु पर्थ्यो, कहीँ जानु पर्थ्यो, विदेश जानु पर्थ्यो अथवा केही गर्नु पर्थ्यो। त्यसले गर्दा नागरिकता प्राप्त गर्नु खुसी थियो। हाम्रोतिर एकातिर खुसी हुनाले उनीहरूले के गरे भने यसलाई नागरिकता दिएपछि भइहाल्यो भनेर दयाको रूपमा चाहिँ उनीहरूले फ्यालेर पनि दिए हामीलाई, त्यसले अपमानित गर्यो। यसले चाहिँ समाजमा एउटा वर्गको निर्धारण गरेकै छ, वर्गलाई चाहिँ एउटा संरक्षण गरेकै छ। अर्को हे दृष्टिकोण अझ पनि छ भन्ने कुराहरू देखाएको छ होइन। अनि एउटा मनोबल चाहिँ दलित समुदायको यसले चाहिँ गिराएको छ, यसले चाहिँ जुन नागरिकताको समस्याले गर्दाखेरि एउटा त्यो छ भने अर्को कुरो नागरिकतै प्राप्त गर्न सकिरहेका छैनन् अहिले कतिपयले चाहिँ नागरिकता प्राप्त गर्न सकिरहेका छैनन्। अब त्यो चाहिँ विभिन्न सरकारी प्रक्रिया, सरकारी जुन तपाईँको संरचना पनि सबै ठाउँमा नपुग्ने यही यावत कारणले गर्दाखेरि पनि अब चेतनाको कमीले पनि नागरिकता लिन जाँदा नागरिकता हुँदैन के चाहिँ हुन्छ, हामी गरी खाने वर्ग नागरिकता भए पनि नभए पनि भन्छ, एउटा चेतनाको कमीले पनि त्यो भएको छ। त्यसले गर्दाखेरि सबैलाई समान अधिकार चाहिँ नागरिकता प्राप्ति नभएको कारणले मिलेको छैन, काम गर्ने अवसर मिलेको छैन।
नेपालमा लामो सङ्घर्ष होइन, 70 वर्षको सङ्घर्षपछि अब संविधान सभाबाट संविधान जारी भएको छ। त्यो संविधानको धारा 16 मा मौलिक हक, मान्छे सम्मानपूर्वक बाँच्न पाउने हक पनि संविधानले सुनिश्चित गरिरहेको छ। भने यो नाम लेख्ने त एउटा प्रत्येक नागरिकले आफ्नो नाम आफै राख्न पाउने अधिकार पनि होला नि। यो कहाँनिर ल्याकिङ हो यहाँले पाउनु भएको छ, यो आफ्नो नाम आफै राख्ने अथवा आफ्नो
आफ्नो नाम आफै राख्न पाउने त्यो पनि हो। थर चाहिँ अब जस हाम्रो परम्परागत चलिआएको थर आफ्नो पहिचान पनि हो, त्यो एउटा थर भनेको त्यो चाहिँ आफ्नो संस्कृति आफ्नो समुदायले दिएको थर राख्ने कुराहरू हो।
थर
अब त्यो संविधानले हामीलाई दिएको छ, तर समस्या कहाँ रह्यो भने हामी संविधानले चाहिँ संरचना एउटा बनाइदिन, बनेका संरचनालाई क्रियाशील बनाउन सकेन।
सकेको छैन। ए
अब क्रियाशील नबनाउनको कारणले अब बनेका संरचनाहरूको संरचना रहेका चाहिँ पदाधिकारी व्यक्तिहरूको नियतिमा पनि एकदम खराब भएको, उहाँहरूले चाहिँ त्यो कुराहरूलाई चासोको रूपमा हेरेको पाइँदैन। अर्को कुरो चाहिँ तपाईँको चाहिँ अब हामीले पनि त्यसमा चाहिँ अन्तर्क्रिया बहसहरू गर्न सकेको छैनौँ। अब लोकतन्त्रमा आयो भन्छन्, गणतन्त्र आयो भनियो हामीले, तर त्यो लोकतन्त्र गणतन्त्रका सहायक पक्षहरू, राजनीतिक पार्टीहरू, सङ्गठनहरू चाहिँ यसमा परिचालित भएनन्। जनतालाई सुसूचित गराउने कुरा, जनताका अधिकारहरू दिलाउने कुरा, जनतालाई अगाडि बढाउने कुराहरूमा चाहिँ राजनीतिक सङ्गठन संरचनाहरू चाहिँ तयार भएनन्।
ठिक छ।
यी तिनटै कुराहरूमा चाहिँ ल्याक छ क्या। यिनीहरूलाई चाहिँ व्यापक परिवर्तन नभएसम्म संविधानमा जति लेखे तापनि, जे लेखे तापनि, अरू कानुनमा जेसुकै लेखे तापनि कार्यान्वयन प्रक्रियामा आउन कुरामा चाहिँ शङ्का छ।
ए ठिक छ। ठिक समस्या छ।
अहिलेसम्म त्यही भइरहेछ।
गएको महिना होइन, विशेष गरेर मिडियामा आइसकेपछि गृह मन्त्रालयबाट पनि विभिन्न परिपत्र जारी गरेको भन्ने चर्चामा आएको छ। के कस्तो पहल कदमी भएको छ गृह मन्त्रालयको तर्फबाट यो नाम थर सच्याउने सम्बन्धमा?
हजुर हजुर। थर र उमेर सच्याउने विषयमा त गृह मन्त्रालयले निर्देशिका नै जारी गरेर यसले ऐनले पनि दिएको छ। यसलाई मिल्ने कुराहरू हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा, इलाका प्रशासन कार्यालयमा सर्कुलर गरेका छौँ, सबै जानकारीको लागि नै छ।
हजुर।
अब नाम सच्याउने विषयमा चाहिँ के थियो भने अलिकति कानुन पनि अलि स्ट्रिक्ट थियो, किनभने नामको विषय के हुँदो रहेछ भने राज्यले सबै संरचनाहरूमा यो फलानु नामबाट भनेर कुनै पनि कामहरू भइराखेको, उसको डिग्रीहरूको कुरा हुन्छ, उसको सबै एकाउन्टिङको कुरा, सबै कुराहरू राम्रो नराम्रो दुइटै पक्षहरू चाहिँ नामको आधारमा रेकर्ड रहेको हुने रहेछ। त्यसलाई चाहिँ सच्याउने कुरा त्यति सहज थिएन। तर पछिल्लो समयमा के भने अपमानजनक नामहरू आयो, त्यो हुनाले उहाँहरूलाई चाहिँ समाजमा बस्नको लागि अथवा आफ्नो क्रियाकलापहरू सम्पादन गर्नको लागि अलिकति असहज महसुस गर्नुभयो भन्ने कुरा जसरी बाहिर आयो, त्यो आइसकेपछि होइन यो कुराहरू पनि समय परिस्थिति अनुसार चेन्ज हुनुपर्छ।
हो,
र कानुनहरू भनेको, नीति नियमहरू भनेको जनताको लागि, उहाँहरूको भलाइको लागि भन्ने हो, यो सबैको नागरिकको भलाइको लागि भन्ने हो र ती कुराहरू कानुनले अवरोध गर्ने कुराहरू सहज हुँदैन भन्ने हिसाबले गत साउनको 23 गते हामीले के भन्यो भने सबै जिल्ला प्रशासन कार्यालयहरूलाई, हाम्रो मातहतका निकायहरूलाई त्यस्तो किसिमको अपमानजनक नामहरू छ, यदि उहाँहरूले अपमानजनक फिल गर्नुभएको छ भने त्यस्ता नामहरू नराख्थ्यौँ, नागरिकतामा नराखौँ, त्यस्तो छ भने फेरि अर्को नाम राखेर ल्याउनु भनौँ।
एकदम। हो।
र पुरानो त्यस्तो भएको छ भने चाहिँ त्यसलाई सच्याउनलाई उहाँहरूले आफ्नो प्रक्रिया सुरु गर्नुहुन्छ, सच्याउनलाई हामीले पहल कदमी गरिदिउँ भनेर त्यसरी हामीले परिपत्र गरेका छौँ। र त्यो अहिले जिल्लाहरूमा तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ मिडियामा।
ए ठिक छ। के छ अहिलेसम्म?
कतिजनाले त्यो आफ्नो नाम थर सच्याएको त्यस्तो के छ?
ठ्याक्कै एक्ज्याक्ट डाटा त छैन, तर विभिन्न जिल्लाहरूमा उहाँहरूले आफ्नो दैलेखमा पनि नामहरू चेन्ज गरिदिनु भयो भन्ने कुराहरू आएको छ।
विशेष गरी दैलेखको कुरा छ होइन?
उहाँहरूले आफ्नो नाम चाहिँ चेन्ज गर्नको लागि एप्लाई गर्नुभएको छ र त्यसलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले अगाडि बढाएको छ।
होइन, परिपत्र नै तपाईँको त्यो कार्यान्वयन भएन क्या।
सरोजी।
गृह मन्त्रालयले आफ्नो एउटा दायित्व ठान्यो, पठायो, सरकारले एउटा नीति बनाइदियो, गृह मन्त्रालयले त्यसलाई चाहिँ कार्यान्वयन गर्यो, कार्यान्वयन गर्ने भन्दा पनि परिपत्र बनायो पठायो। तर जुन तल्लो निकायको संरचना हो त्यहाँसम्म त्यो परिपत्र कार्यान्वयन भएन कि। जस्तै त्यो उनीहरूको पनि त्यो स्थानीय विकास मन्त्रालय अन्तर्गतको चाहिँ वडाले सिफारिस गर्नुपर्ने सबभन्दा अगाडि फलानु यस्तो रहेछ भनेर चाहिँ सिफारिस गर्नु पऱ्यो, त्यो बिना नागरिकता बन्दैन।
वडाले।
अनि वडाको आफ्नो छुट्टै कानुन छ, उसलाई चाहिँ त्यो गृह स्थानीय विकास मन्त्रालयको एउटा नियमावली रहेछ अथवा त्यो निर्देशिका रहेछ, त्यो र गृह मन्त्रालयको सर्कुलरै बाजिन्छ क्या, त्यो बाजिन्छ।
ए
अनि स्थानीय विकास मन्त्रालयको यो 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 अनुसार गर्नु भनेर दिएको एउटा चाहिँ ठुलो एउटा कार्यविधि हो कि के हो त्यो छ, ठुलो एउटा त्यो किताब पुस्तक छ होइन। उनले त्यो कतिपय ठाउँमा चाहिँ हामी लडाइँ गर्न गएका छौँ, त्यहाँ भन्न गएका छौँ होइन, यो हामीलाई त यो यसरी बाँधेको छ, यो नियम सच्याएर ल्याउनुहुन्छ भने हामी गरिदिन्छौँ। हामीलाई गृह मन्त्रालयभन्दा हामी तालुकको हाम्रो अफिस चाहिँ हाम्रो कार्यालय भनेको चाहिँ स्थानीय विकास मन्त्रालय हो, स्थानीय विकास मन्त्रालयले जे निर्देशन गरेको छ त्यो हामी गर्छौँ भन्छ। अनि गृह मन्त्रालयको सर्कुलर एकातिर फ्यालिदिन्छ उसले होइन।
ए
अनि उनीहरूले सच्याएर ल्याउनुहोस् भन्छ। अनि विश्व कतिपय कामीको ठाउँमा चाहिँ तपाईँको अनि त्यो विश्वकर्मा लेख्दा पनि नपाइने, कतिपय चाहिँ परिवारको ठाउँमा नेपाली लेख्न नपाइने होइन, त्यस्तो खालको छ।
ए
अनि गृह के अरे राष्ट्रिय दलित आयोग सिडिओ कार्यालयले स्पष्टसँग परिभाषा गरेको छ, त्यो कागज लिएर जाँदा पनि उनीहरू मान्दैनन् कि अब मलाई मेरो जागिर खाइदिनुहोस्, तर मेरो चाहिँ यो अनुसार काम गर्नु भनेर मलाई दिएको छ, हेर्नुहोस् भनेर देखाइन्छ उसले होइन।
ठिक छ, ठिक छ, ठिक छ। यो एकदम राम्रो कुरा उठाउनुभयो।
समस्या त्यहाँनिर छ एउटा
योभन्दा अगाडि सर्वोच्च अदालतबाट पनि अन्तरिम आदेश जारी भएको कुरा पनि यो प्रकाश पार्न के छ, कहिले के लेखाएर थियो त्यसमा चाहिँ सर्वोच्च?
जारी भएको छ होइन। यो त 2052 सालमा नै नाम थर सच्याउने कुराहरूमा त्यति बेला मनबहादुरजीहरूको सङ्घर्षले त्यो स्थापित भएको छ त्यो चाहिँ होइन। त्यो पनि कार्यान्वयन भएन पछि है। कतिपय लडाइँ गर्दै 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 हिजोसम्म लडाइँ गरे नि त, त्यो हाम्रो कुकुर कामी कुकुर्नी कामी अर्को के गरे त्यतिसम्म लडाइँ गरे नि त।
त्यसपछि 63 सालमा 2003 ठिक छ,
त्यसपछिको 2063 जो गणतन्त्र आयो 2062 63 सालमा पनि त्यो एउटा चाहिँ सर्कुलर जारी भएको छ होइन।
सब
त्योभन्दा अगाडि 2047 सालमा पनि स्कुलमा जे थर लेखेको छ, जे नाम लेखेको छ त्यो अनुसार गरिदिनु भनेर चाहिँ 2047 सालमा पनि छ त्यो, त्यति बेलाको पालामा छ त्यो, श्री 5 सरकारको पालामा पनि छ त्यो। तर त्यो समेत कार्यान्वयन भएको छैन अहिलेसम्म। त्यो भनेको चाहिँ एउटा कर्मचारीले सूचना थाहा पाएर पनि नगर्नु, अर्को कुरा सूचना थाहा पाउँदा पाउँदै पनि गर्न नचाहनु, अर्को चाहिँ विभिन्न उनीहरूको तालुकको मन्त्रालय तालुकको निकायका नियम कानुनले बाँधेका कारणले गृह मन्त्रालयको सर्कुलर कार्यान्वयन हुँदैन।
भनेपछि बसन्त सर के छ त यो एउटा त अब अगाडि सर्वोच्च अदालतबाट पनि होइन के अरे परमादेश नै जारी भइसकेको छ लेख्नु पर्ने कुरा। अर्को चाहिँ मैले भर्खर भन्नुभयो अब यो गृह मन्त्रालय र स्थानीय तहको भने त्यो के छ त अहिले कारण
हो, एकदम दिल सरले एउटा कुरा ठिक भन्नुभयो। जस्तो मान्यज्यूहरूले अथवा समाचारहरूमा पनि गृह मन्त्रालयले सिडिओले यसरी नागरिकता दियो भनेर आउँथ्यो नि इस्यु, तर नागरिकता दिने विषय त एउटा मात्रै निकायको, एउटा मात्रै कार्यालयको बसको विषय रहेनछ नि त। यसलाई त गाउँमा, सम्बन्धित गाउँमा जन्म दर्ता गर्ने बेलादेखि नै, सिफारिस गर्ने बेलामा, शनाखत बस्ने बेलामा यी सबै भएर अन्तिममा आउने भनेको जिल्ला प्रशासन कार्यालयमा हो, होइन?
ए हो भनेपछि जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण भयो।
जिल्ला प्रशासन कार्यालयमा आइसकेपछि त्यसले डकुमेन्ट हेरेर नागरिकता इस्यु गरिदिने कुरा हो। यो भनेको त मल्टी स्टेक होल्डरको कुरा हो नि। अब त्यहाँनिर के छ भने हाम्रो यो जातीय विभेदको कुरा, दलित विभेदको कुराहरू हटाउनलाई एउटा संरचना, एउटा पक्ष मात्रै लागेर हुँदैन।
अच्छा
जस्तो यी जनप्रतिनिधिहरू, निर्वाचित गरेका जनप्रतिनिधिहरूले उहाँहरूले सिफारिस गर्दाखेरि, उहाँहरूले सरजमिनमा भाग लिँदाखेरि, उहाँहरूले त्यो नाम राखिदिँदाखेरि होइन, ती कुराहरू अनि शनाखत बस्दाखेरि यी सबै कुरामा उहाँहरूले पनि त त्यो कुराहरू राख्न सक्नुहुन्छ। त्यो कुराहरू चेन्ज गर्नु सबै पक्ष लाग्नुपर्छ नि। गृह मन्त्रालयले त्यसलाई पहल कदमी लिने कुरालाई, अगाडि उठाउने कुरालाई, समन्वय गर्ने कुरालाई एकदम तयार छ। जस्तो मैले पनि अघि भने, नामको विषयमा त हामीले ऐन नै संशोधन गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले आफ्नो प्रक्रिया सुरु गरि नै सकेका छौँ। गृह मन्त्रालयबाट होमवर्क भएको छ, त्यो गरेको छ।
अच्छा।
र त्यही सँगसँगै अघि उहाँले भन्नुभयो स्थानीय विकास मन्त्रालय त अहिले छैन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय लगायतका सबै निकाय यसमा त्यत्तिकै लाग्नु पर्यो। त्यो लाग्नको लागि अगुवा लिने कुरामा गृह मन्त्रालय एकदम तयार छ। सबै निकायले त्यो कुरा फिल त गर्नुपर्छ। एउटा मात्रै निकाय, एउटा मात्रै तातेर मात्रै हुँदैन।
नागरिक समाजतर्फबाट जस्तो दलित समुदायको तर्फबाट पनि अब होइन, जस्तो यहाँले भनेको थियो 2052 सालको मन्त्री परिषदको निर्णयबाट आफ्नो नाम थर सच्याउनु त्यो एउटा निर्णय भइसक्यो। त्यसपछि अरूभन्दा पनि अदालतको 2063 सालमा सर्वोच्च अदालतबाट परमादेश जारी भइसकेपछि पनि त्यो कार्य नभएको जुन भनौँ नि, त्यसको लागि चाहिँ दलित समुदायको तर्फबाट कहाँनिर हो त? ठिक छ, गृह मन्त्रालय गृह प्रशासनबाट त समस्या होला, तर यता दलित अधिकार कर्मीहरू आफ्नो संविधानमा भएको कुरालाई त कार्यान्वयन गर्दै जानुपर्ने कहाँनिर ल्याकिङ देख्नुहुन्छ, अब के छ त?
अनि यो एउटा संरचना चाहियो कि सबभन्दा दलित अधिकार कर्मी सञ्चालन हुने संरचना के हो त? हामीसँग संरचना छैन हामीसँग के।
अच्छा,
अनि दलित यो अगुवाहरू, दलित अभियन्ताहरू, दलित नागरिक समाजहरूको एउटा त संरचना सबभन्दा अगाडि चाहियो, तथा तिनीहरू चल्ने त्यो संरचनालाई राज्यले सञ्चालन गर्नु पर्यो।
ए ठिक छ,
अब डोनरले दिएका पैसा, विदेशी दाताहरूले दिएका पैसाहरू ल्याएर उनीहरूले उनीहरूको काम गर्छ नि, हाम्रा किन काम गर्छन् उनीहरूले? हाम्रो एजेन्डा नै ओझेलमा पर्छ नि, उनीहरूले जे जे भन्यो त्यही त्यही गर्छन्, गर्नुपर्छ उनीहरूले होइन।
ए भन्ने चाहिँ
त्यस हुनाले त्यो नागरिक समाजले उठाउन नसकेको हो त्यो होइन।
ए
तर नागरिक समाजले चाहिँ यो तरिकाले उठाउनु, तर यो काम चाहिँ वास्तवमा भने राजनीतिक भातृ सङ्गठनहरूको हो के।
त्यही चाहिँ गर्नुपर्छ।
यो चाहिँ जनताका सरोकारका विषय, जनताका सवालहरू होइन, जनताका समस्याहरूलाई बुझ्ने, उठाउने, राज्यको नियम कानुनहरू बनाउनसम्म पुर्याउने, राज्यका निकायसम्म पुर्याउने त राजनीतिक भातृ सङ्गठन हो नि। तर राजनीतिक भातृ सङ्गठनलाई यस्तो गर्यो, यस्तो संस्कृतिमा बाध्यो कि उनीहरूलाई चाहिँ तपाईँको पार्टीका नेताहरूको भक्ति गाउने, पार्टीका नेताहरूको भाषण ठोक्ने, कार्यक्रम आयोजना गरिदिने, अनि उनीहरूको मञ्च बनाइदिने, त्यस्तो खालकोमा गयो।
ठिक छ, ए
समस्या यहाँनिर भयो। राजनीतिक भातृ सङ्गठन यस्ता कार्यमा चलायमान हुनुपर्थ्यो भन्ने मेरो चाहिँ हो क्या।
है लाग्नुपर्छ। ए ल ठिक छ। बस्नु सर, छ नि जस्तो उहाँले स्थानीय तह जस्तो गृह मन्त्रालयले हालै जारी गरेको परिपत्र चाहिँ स्थानीय मन्त्रालयको सँग पनि बाजियो भन्नुभयो, त्यो कुन चाहिँ अलिक प्रकाश पारिदिनु पर्ला।
हजुर,
र त्यसपछि अब एउटा त यसलाई कार्यान्वयन गर्नेको सवाल, अर्को चाहिँ प्रत्येक प्रहरी कार्यालयमा दलित हेल्प डेस्क राख्ने कुरा पनि चर्चामा आएको थियो, त्यो कतिको कार्यान्वयन भएको छ प्रकाश पारिदिनुहोस् न। हजुर
पहिलो प्रश्न त के भने
हुन्छ हुन्छ,
गृह मन्त्रालयले त्यो गरिसकेपछि उहाँले भन्नुभयो सिफारिस दिने कुराहरूमा त्यहाँनिर कानुन बाध्य भन्नुभएको छ। त्यो कुरा हामी पनि अन्तर मन्त्रालयको कुरा श्रीमान सचिवहरूको सचिव बैठकहरूमा यो कुराहरू राख्न लगाएर त्यो कुराहरू कुन कुनले उहाँहरूलाई अप्ठ्यारो परेको छ, कुन कुनले उ गरेको छ, उहाँहरूले नै आफ्नो तयारी गर्नुभएकोलाई यसलाई चाहिँ समाधान गर्ने कुराहरू प्रयास गर्छौँ।
हजुर हजुर,
यो कुरा प्रकाश पारिदिनु भएको छ।
उहाँले के भूमिका खेलिदिनु पर्ला त्यसमा, त्यो सहजीकरणको?
होइन, जहिले पनि नागरिक समाज नागरिकहरूले त यो कुरामा आवाज उठाइदिने हो, पुसअप गरिदिने हो, होइन, प्रेसर दिने हो। जस्तो अहिले उहाँहरूले यो कुरा भन्दै गर्दाखेरि त्यो सम्बन्धी निकायलाई पनि हामीले हाम्रो निकायहरूले कुनमा त्यो किसिमको अप्ठ्यारो गरेको रहेछ, कुनले अप्ठ्यारो पारेको रहेछ भन्ने त बुझ्नुहुन्छ नि। फेरि अर्को कुरा के हो भने अहिले त स्थानीय तहहरू आफै स्वायत्त हुन्, 753 आफैमा सरकार हो, उहाँहरूले आफ्नै कानुनहरू बनाउनु पाउनुहुन्छ र कतिपय संविधानले दिएकोमा नदिएको अथवा सङ्घ प्रदेशमा भएको मात्रै उहाँहरूले नपाउनु नि हो। त्यो हुनाले उहाँहरू पनि नेपाल सरकारले निर्देशन दिँदैमा अथवा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिँदैमा त्यो कुरा समाधान हुने कुरा पनि होइन, नेपाल सरकारबाटै त्यो कुराको समस्याको समाधान हुनुपर्छ। यो कुरा मैले यहाँनिर राख्न चाहेँ। र उहाँहरूको भूमिका भनेको यसलाई त प्रेसर दिने नै हो, दबावकर्ताको रूपमा दिने हो, आवाज उठाइदिने हो, दबाब दिने हो। दोस्रो कुरा के भने
प्रत्येक प्रहरी कार्यालयमा दलित हेल्प डेस्क,
प्रत्येक प्रहरी कार्यालयमा यो हाम्रो संसदीय समितिले निर्देशन गरेको छ, प्रत्येक प्रहरी कार्यालयमा दलित हेल्प डेस्क राख्नुपर्छ भनेर भनेको छ।
दलित हेल्प डेस्क।
त्यसलाई चाहिँ हामीले 86वटा कार्यालय, त्यो भनेको 77वटा जिल्ला प्रहरी कार्यालय भयो, एउटा महानगरीय प्रहरी कार्यालय भयो, 7वटा प्रदेश कार्यालय र प्रहरी प्रधान कार्यालय, यति गरेर 86वटै प्रहरी कार्यालयहरूमा हामीले दलित हेल्प डेस्क राखेका छौँ। त्यो भनेको हाम्रो अझ के हो भने कतिपय इस्युहरू चाहिँ प्यारलली आउँदो रहेछ, महिलाको, ज्येष्ठ नागरिकको, दलितको आउँदो रहेछ।
अच्छा,
हामीले त्योलाई चाहिँ सँगसँगै समानान्तर रूपले त्यसरी उ गरेका छौँ, राखेका छौँ। र त्यो राखेर मात्रै समस्या समाधान हुने कुरा त होइन, त्यसमा बस्ने कर्मचारी, प्रहरी कर्मचारीको स्ट्रेन्थेनको कुराहरू हुन्छ। त्यो चाहिँ हामीले एकदम प्रत्येक वर्ष हामीले तालिम दिने, दलितका इस्युहरू यो हुन सक्छन्, दलितका समस्याहरू यो हुन सक्छन्, यो कुरालाई यो तरिकाले हल गर्नुपर्छ, यो यस सम्बन्धमा यो नियम कानुन छ भनेर त्यसरी हामीले तालिम पनि दिने उ गरेका छौँ। लगभग हामीले 650 जति कर्मचारी, प्रहरी कर्मचारीलाई तालिम पनि दिइसकेका छौँ।
ए
र अहिले चाहिँ त्यहाँनिर लगभग 267 जना चाहिँ हाम्रो त्यो हेल्प डेस्कमा कार्यरत हुनुहुन्छ, उहाँहरूलाई त्यसरी खटाइएको छ।
ए ए
सबै प्रहरी कार्यालयमा दलित हेल्प डेस्क भनेर राखेका छौँ।
ल ठिक छ।
वास्तवमा चाहिँ अब सबै अहिले अधिकार सम्पन्न चाहिँ स्थानीय निकाय नै हो। स्थानीय निकायमा हामी अलि त्यसमा पहुँच स्थापना गर्न हामी चाहिँ अलिक चुकेका पनि छौँ कि हामी सबै केन्द्रतिर ताकिरहेको छौँ। हामी संसद के सङ्घ प्रदेशतिर ताकिरहेको छौँ, हामीले सबै त्यहाँ मात्रै लबिङ गर्छौँ होइन। अनि हाम्रा डोनरहरू पनि कस्ता छन्, हामी नागरिक समाजलाई उचाल्ने सङ्घ र प्रदेशमा चाहिँ गएर भने स्थानीय निकायमा हामीलाई सचेत गराउँदैनन्। त्यो हुनाले हामीले चाहिँ सबभन्दा अगाडि हाम्रा दलित समुदाय जो पीडित छन् तिनीहरूलाई चाहिँ स्थानीय निकायमा अलिकता उनीहरूलाई चाहिँ भनौँ क्यापेसिटी बिल्डअप भन्नु अथवा तिनीहरूको क्षमता अभिवृद्धि गरेर उनीहरूलाई त्यहाँ पहुँच पुर्याउन सक्ने चाहिँ क्षमता बनाउनु पर्यो। हामीले स्थानीय निकायका नागरिक समाजलाई अलिक बलियो बनाउनु पर्यो, तिनीहरू समस्या त्यहाँ बुझ्छन्। सँगसँगै जनप्रतिनिधिलाई हामीले सचेत पार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, ठिक छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब सरोजले विशेष गरेर हाम्रो गृह मन्त्रालयबाट होइन अलिक फास्ट ट्र्याकमा कस्तो खालको चाहिँ प्रक्रिया भइदियो भने दलितहरूलाई नागरिकता प्राप्त गर्न सजिलो के सुझाव छ गृह मन्त्रालयलाई?
होइन, उहाँलाई त सबभन्दा अगाडि गृह मन्त्रालय यसको चाहिँ मुख्य तालुकदार निकाय हो चाहिँ। त्यसो हुनाले गृह मन्त्रालय यसमा सचेत हुनुपर्छ। र अर्को नागरिकता कुरामा उहाँले भने जस्तै स्थानीय निकायलाई बढी प्रभाव अलिकता सशक्त बनाउनु पर्यो होइन, त्यसमा समन्वय गर्नु पर्यो।
समन्वय गर्नु पर्यो।
सँगसँगै गृह मन्त्रालय विभिन्न मन्त्रालयका चाहिँ कानुन नियमहरूमा चाहिँ तपाईँको चाहिँ एउटा त्यसमा चाहिँ एउटा अनुगमन गरेर त्यसलाई चाहिँ अब रिफर्मेसन गर्नुपर्ने हो कि के त्यसलाई गर्न पर्यो।
ठिक छ, ल ठिक
अर्को कुरो चाहिँ यो सामुदायिक प्रहरी भन्छन्, सामुदायिक प्रशासन पनि हुँदा राम्रो हुन्छ क्या, दुई चारजनाले थप रोजगारी पाउँछन् देशमा। त्यसले गर्दाखेरि त्यस्ता प्रहरी कार्यालय अथवा सिडिओ कार्यालय अथवा चाहिँ स्थानीय निकायमा गृह मन्त्रालय नै सामुदायिक प्रशासनको रूपमा त्यहाँका युवाहरूलाई चाहिँ परिचालन गर्यो भने सिक्ने मौका, गर्ने मौका, देखाउने मौका, नागरिकता दिलाउने मौका, उत्पादन गर्ने मौका प्राप्त गर्छन् नि त।
ठिक छ, ल ठिक छ,
त्यसो हुनाले यो तरिकाले सोच्न सक्यो भने अरू देशमा पनि अभ्यास छ, एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, ठिक छ। अब अन्तमा अब दुवैजनालाई क्वेसन, अब दुवैजना युवा हुनुहुन्छ, अब विशेष गरी नेपाली समाजबाट यो विभेद छिटोभन्दा छिटो विभेद अन्त्य गर्नको लागि चाहिँ नि युवाहरूको भूमिका के हुनुपर्ला? सरोजजीबाट एकदम पोइन्टमा भन्नु छ।
यो त तपाईँको संस्कृतिको अन्तर्घुलन हुनु पऱ्यो। मेरो चाहिँ आफ्नो रिसर्चमा चाहिँ होइन, यो तपाईँको संस्कृतिको एसिमिलेसन हुनु पऱ्यो होइन। सबभन्दा अगाडि गैर दलितले चाहिँ दलितका कुराहरूमा सम्मान गर्ने, दलितका समस्याहरूलाई बुझ्ने, गैर दलितसँग अन्तर्घुलन हुने, त्यसपछि एउटा साझा संयन्त्र बनाउने होइन। अनि साँच्चै यो चाहिँ हाम्रो चाहिँ समस्या हो, सामाजिक समस्या हो, राष्ट्रिय समस्या हो भन्ने कुराहरूमा उनीहरूले पनि बोध गर्नु पऱ्यो, हामीले पनि बोध गर्नु पऱ्यो।
भने राष्ट्रिय समस्या, राष्ट्रिय समस्या।
हामी दलितहरूले आफ्नै तरिकाले कार्यक्रम गरिरहेका छौँ, उनीहरूले आफ्नै तरिकाले गरिरहेका छौँ। एसिमिलेसनै भएन के, एसिमिलेसन गरेर काम गर्दाखेरि उत्पादन हुन्छ, यसले चाहिँ रिजल्ट निकाल्छ मलाई लाग्छ।
ए ल ठिक,
त्यसले गर्दा एसिमिलेसन सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ।
ल ठिक छ। अब हाम्रो गृह मन्त्रालयको सहप्रवक्ता बसन्त भट्टराईज्यू, के छ त युवाहरूको भूमिका
मैले सबभन्दा पहिला अघिल्लो विषयमा अलिकति जोड्न चाहेँ तिलु सरले भनेको कुरा। यो कुराहरू कुनै पनि संरचना बदल्ने कुराहरूमा एउटा मात्र निकाय लागेर हुन्न, मैले यसभन्दा अगाडि नै लागेँ।
विभेद मेटाउनलाई?
जसरी एसिमिलेसनको कुराहरू गर्नुभयो, विविधतालाई त्यसबाट लाभ लिनको लागि धेरै उपायहरू अपनाउनुपर्छ। जस्तो हामीले कल्चरल कम्पिटेन्ट ब्युरोक्रेसीको कुरा गरेका छौँ होइन, डाइभर्सिटीको कुराहरू गरेका छौँ। यिनीहरूबाट लाभ लिनको लागि एउटा मात्रै निकाय, एक मात्रै पक्ष लागेर हुन्न, सबै लाग्नुपर्छ। र यसमा अब भूमिका, युवाहरूको भूमिकाको कुरा गर्नु छ, युवाहरू त झनै यसमा चाहिँ इनर्जाइजर भएर एकदमै उ गरेर प्रेसर दिने हिसाबले अगाडि बढ्नुपर्छ। यी कुराहरू राइज गरिदिनुपर्छ, यी कुराहरूमा सम्बन्धित निकायमा प्रेसर दिनुपर्छ। यो भनेको मेरो घरमा बुवा आमाको बानी व्यवहार सुधार्नेदेखि लिएर सरकारी कर्मचारीको काम लिने, उहाँबाट काम लिनेसम्मको कुराहरू पर्छ कि होइन। यी सबै कुराहरूमा चाहिँ यो भूमिका खेल्नुपर्छ। सामान्य कुरा भनौँ ल, के अरे गएर नागरिकता को शनाखत गर्ने बेलामा कसैको बुवाले मेरो छोराको यो कुकुर कामी भएछ, म चाहिँ यो लिन्न है भनेर सिडिओलाई भन्यो नि तपाईँ कुकुर नै हुनुपर्छ भनेर भन्दैन जस्तो लाग्छ होइन।
भन्दैन, एकदम सही कुरा।
यो कुरा चाहिँ सबै संरचनाबाट यो कुराहरूमा फिल हुनु पऱ्यो र चेन्ज गर्ने के त्यसको इच्छा शक्ति हुनु पऱ्यो। यसमा चाहिँ युवावर्गले एकदम महत्त्वपूर्ण भूमिका खेल्नु।
हुन्छ, अब हाम्रो आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ र यहाँ दुवैजनाको छलफलको निष्कर्ष के रह्यो भने अब यो पहिलो कुरा त हाम्रो संविधान कानुनलाई सबैले पालना गर्नु पर्यो र विशेष गरेर गृह मन्त्रालय अन्तर्गतको नाम र थरको कुरा जुन अदालतबाट पनि जारी भइसकेको छ, गृह मन्त्रालयबाट पनि जारी भइसकेको छ र स्थानीय मन्त्रालयसँग समन्वय गरेर अगाडि बढ्ने कुराहरू आयो र त्यसको लागि चाहिँ विशेष गरेर चाहिँ दलित गैर दलित युवाहरू होइन नेपाली समाजलाई सुन्दर नेपाली समाज बनाउनुको लागि चाहिँ विभेद अन्त्य गर्नुको लागि चाहिँ दुवै समुदायको युवाहरू अलि सहकार्य गर्नु पर्यो, अन्तर्घुलन गर्नु पर्यो भन्ने कुरा यहाँ दुवैजनाको निष्कर्ष रहेको छ। र आजको कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि चाहिँ यहाँहरू दुवैजनालाई कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई धन्यवाद अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।